ए गाइजहरू, welcome to back my YouTube channel. म फेरि पनि आइसकेको छु, तर एकदम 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 ढिला भयो। अहिले फेरि म कहाँ छु, यस्तो यस्तो हरियालीमा यस्तो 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 यस्तोमा यस्तो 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 खोला खोला नाला यस्तो बाख्रा अगाडि त्यहाँ अब यस्तो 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 ठाउँमा छु भन्नुभएको होला। म कहाँ छु भनेपछि म गाउँमा आएको छु, सल्यान आएको छु। अब 4-5 दिन भइसक्यो पानी परेको थियो, आज भर्खर कता गयो सूर्य, ए सूर्य माताको, सूर्य माता होइन सूर्य देवताको दिएको छ। मैले चाहिँ यहाँ के सोचेँ भने एकछिन मैले अब त्यो सुरुवात गर्नुभन्दा अगाडि एकछिन रोकेको थिएँ नि त, रोकेँ। के सोचाएँ भने यहाँनिरबाट ऊ त्यहाँ पारी, ऊ त्यो पारी देखाएको थियो नि त डाँडा सारा उता यता उता देखाएको थियो। त्यहाँ एउटा पुल हाल्नुपर्ने जरुरी देख्यो कि, पुल हाल्नुपर्ने जरुरी देख्यो, एउटा पुल हाल्ने सोच। म प्रधानमन्त्री बनाएँ भने मलाई प्रधानमन्त्रीमा भोट हाल्नु उतिको थिएँ। फागुन 1 चुनाव लाग्दा त कडा भएको छ, यतिको त खतरा खतरा भएछ अस्ति, खतरा खतरा भयो। त्यसरी म घरबाट बाहिर निस्किने के भन्नु मिलेन, ननिस्केको कुरो हुन्छ, ननिस्केको कुरो हुन्छ। म के कहिले ल्याउनु लाग्यो? ए बाख्रा आयो, बाख्रा, ए बाख्रा आएछ गाइजहरू। त्यहाँबाट त्यही हो, अरू के हो भनेपछि आज बाख्रा चराउन आएको कि म र आमा, त्यो आमा हुनुहुन्छ, म यहाँ छु, उताबाट पनि बाख्रा आइरहेको छन् टक्क लाएर। भोला अङ्कलका हुनु क्या हो त्यसैले ल ल ल्याउँछु ल म गाइजहरू म हान्नु पर्यो। छ छ छ म अहिलेसम्म ठिक ठिक टाइम छ त्यो म्यासको झोलको मैले अघि भने आएन। म लुट्ने मरिजान्थेँ गाइजहरू, धन्न यहाँ तल गइसकेको थिएँ म हान्छु अब बाख्रालाई गाइजहरू, पढेको छ कि बाख्रालाई हान्नु पऱ्यो फेरि यहाँ आएपछि बाख्रा हुन्छ फेरि यहाँ उकाली गरेर त्यो कसमा ल्याउनुपर्छ, कता कता उतार्ने हो,
के होइन यिनीहरू उधो लिन्छु नि अमेरिका
यता बाँच्छ र यहाँ मासिँदै गयो पर राजमार्गसम्म।
यता यहीँ बैका बाख्रा उधो
अब कता ल्याउने हो,
उधो उदाइदिन्छ यिनीहरू हिँड्छ चट्टै बैजानु
कोही आउनु भएको छैन र त? खोलातिर हुनुहुन्छ कि,
धेरै ढिलो गर्छ क्या
खोलातिर हुनुहुन्छ के हो?
लाग्ने बाजे
अँ अँ ल त्यही हो गाइजहरू।
बाबु त भइगयो अब।
ए हल्का पर्सु हान्नु न हो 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 बाबु, हो बाबु, रोक्ने सुन्ने। ओ हेमा पर्समा बाँधेछ नि, हेमा पर्समा बाँधेछ आमा। ए मैले चाहिँ के भनिरहेको थिएँ भने तपाईँहरूलाई सुन्नुहोस्, पहिला मैले के भनिरहेको थिएँ, त्यहाँबाट पारी पुल हाल्ने सोचिरहेको थिएँ। पुल चाहिँ अब हाल्नुला बिस्तारै, पुल चाहिँ एकदम उत्तल नगरा बाख्रा कहाँ छन् गरे मम्मी? ओ आमा, आमा यहाँ सुन्ने, यहाँ त सुन्ने न, ऊ गरे सुन त सुनको बाख्रा कता लिएका छन् गरे,
म त हामीले कहाँ देखिन्छ भए यतै नानी हेर्दै।
त्यही भन्ने त्यही भन्नुहुन्छ। त्यही हो गाइजहरू, यो सुन्नुभयो होला नि त्यो आवाज, खोलाको आवाज के, ऊ त्यहाँ खोला छ, ऊ त्यहाँ जुम गरिदिन म, ओ त्यहाँ, ऊ त्यहाँ, ऊ त्यहाँ पारिहरू घरहरू पनि देखाएको छन्। यता यो बस्ती नै पुरै खाली भइसक्यो यता, ऊ त्यहाँ माथि स्कुल छ, ऊ त्यहाँ पारि ऊ तलतिर पनि गाउँहरू छन्, कसको गाउँ छन् यिनीहरू है सबै। ऊ यता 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 हाम्रो घर चाहिँ यता माथि छ कि, यता यता माथितिर, ऊ त्यहाँ हाम्रो मामा घर। अहिले चाहिँ यहाँ कोही पनि हुन्न मामाहरू, पाँच छ देखायो, हो त्यही हो, हो त्यही हो हाम्रो मामा घर गाइजहरू, त्यही हो। बाख्रा उहाँ पुगिसकेँ, यहाँ चाहिँ हाम्रो भोला अङ्कलका बाख्रा छन्, टक्क लगाएर उकालो भइसक्यो। अनि यहाँनिर एउटा मन्दिर पनि छ, एउटा थान के कुलदेउता भन्छ त्यस्तै मन्दिर छ। अनि त्यहाँ म भोलितिर पर्लि पछि उतातिरको भ्लग आउनु छ, मेरो कडा कडा आउनु छ। त्यही हो, मैले चाहिँ बाख्रा पर गइसक्यो कि म जानु परेन, कडा कडा भ्लग आउनु छ। त्यसमा म धेरै ढिला आएँ नि त गाइजहरू, त्यसमा धेरै धेरै क्षमा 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 गर्नु होला भन्न चाहन्छु, म भन्न चाहन्छु। त्यही हो, गाइजहरू। अरू म के गरौँ, अरू के गरौँ र? यस्तै छ, पुरै बाँझो हो कि बाँझो छ पुरै तलसम्म, ऊ तल देखा ऊ त्यो तल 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 उता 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 त्यहाँसम्म थियो कि बारी पहिला, बारी छ अहिले पनि छ, त अब त्यहाँ लगाउँदैन, बाँझो छ, त्यही हो बाँझो छ, त्यही हो, अरू के हो र। एकदम मजेदार त मजेदारै छ माहुल माहुल मजेदार छ कि गाउँ रीति लाग्यो। त्यो यहाँबाट देख्यो हाम्रो मामाहरू छन्, उतै धान काटेर न टक्ला धेरै पछि लाग्यो। पानी त पर्नु हेर्नु त, छिटा हान्यो यहाँ, छिटा हान्यो कि छिटा यहाँ छिटा हान्यो, पानी परेर नपरोस्, पानी नपरोस्, घाम लागिसकेको छ। र पनि देखाइसकेँ, अनि फेरि देखाइदिन्छु म। ऊ त्यो घाम पनि लागिसकेको छ। त्यही हो बाख्रा तलै पुग्यो ऊ, देख्नुभयो होला गाइजहरू। हाम्रो त यहाँ छ नि तिनजना। ओ अगाडि त बाहिर त बाहिर तपाईँ के छैन त्यत्तिकै भन्नुहुन्थ्यो, बाली छ खोइ यहाँ त हट, त्यहाँ त कोदो त कोदो र कोदो रहेछ, धान रहेछ, यता त गाली त लान्न गाइजहरू। त्यही हो, अरू के यता फेरि कडा हो क्या फेरि, म त फेरि जोसी फर्ममा आइहाल्छु नि त यता आएपछि चाहिँ। वा के भयो पारा आँसिरहन्छ यार। ओ आमा, ओ आमा, ओहो म जान लाग्छु यहाँबाट फेरि, बाटो फेरि चिप्लो छ क्या फेरि, बाटो गाइजहरू चिप्लो छ नि। म अघि लोडेँ फेरि, अहिले पनि लोड्छु। ज्याक्क ज्याकको डिस्टर्ब गर्छस् त्यसलाई पट्टा मिल्ने, डिस्टर्ब गर्छस् त्यसलाई, डिस्टर्ब गरिदियो अरे यसले। ए फेरि यसले अघि त्यहाँ हानेदेखि देख्ने, अघि त्यहाँ हाने देख्निस्। ए आँसी छैन, आँसी दिन्छ एउटा आँसी
बुहारी, तिम्रो बाख्रा कहाँ पुग्यो? त्यहाँ नचाउने पानी खान गयो क्या? हो, हेर भन्छ, अब तिनी बाख्रा त्यस्ता छन्।
दिएँ।
त नाइ भने अब
ओ खै ल्याउन आँसी फेरि यस्तै हो कि, म त्यही त भन्न छु। हो यो अलि सुधार, यो अलि सुधार, यसलाई पाल्नु पऱ्यो, यसलाई म लिनु पऱ्यो कोरबुल, यसलाई कोरबुल लिन्छु गाइज। यो फेरि हल्का कान पनि ठुला छन्, यसलाई लिन्छु म कोरबुल।
पानी गाइन फर्काइ
आसिका दाइ लट्ठी सट्ठी चाहिन्न मलाई, लट्ठी लाने कता आँसी, आसिका दाइ आँसी पनि देखेन म आउला आँखा पनि।
अगाडि अगाडि
हो आँसी यहाँ रहेछ गाइजहरू, देख्यो त्यही हो म गएँ।
गाई लङ लङ गर्छ।
हो यो घाँस काट्यो आमा, यो खान्छ नि हेरेर।
गाई।
खोइ हाम्रो आमा फेरि अलिकति कान पनि कम सुन्नुहुन्छ क्या, त्यही भएर यो काटिदिनु पनि सुन्नै हुन्न। दसैँको लागि सुवा पारेर फेरि दसैँ छैन के सुवा पार्ने। यता बस भने सुनेको छैन नि, त्यो फेरि गर्दैछु बाख्रा पाइन्छ नि फेरि। ओ यो के हो यो जिरा कोही जाकेट यहाँ झुराएर छन् त गाईहरू। त्यो यहाँ गाई फेरि हाम्रो गाई फेरि खतरा फेरि कुरो त लाग्दैन, कुरो लाग्यो भने गर्दैन छुट्याउँछु फेरि बाबु पर्छ सुनेको छ नि। अघि त्यहाँ पर हान्छु फेरि म गाईहरू फेरि दिमाग सुन्छु क्या यहाँ हो। यस्तो गाई हुनु पऱ्यो, यस्तो गाई के, यस्तो गाई हुनु पऱ्यो कि। तपाईँको गाई छ भने यस्तो एउटा फोटो खिचेर यस्तै भिडियो खिचेर फाल्नु ल। म नदिए एकछिन त गाई सुर्लुक्क फर्केर उता फर्काउनु परेन क्या। मेरो कलालाई हेर्नु न कला। ओइ कहाँ लोड दिएर यार गाईहरू, खुसियाली म हो, खुसियाली खुसियाली म लोटेँ। हेर्नु त गाई, गाई यस्तो मजाको बाख्रा चराउँदा माहौल चाहिँ कडा हो क्या, यो माहौल चाहिँ कडा छ। आहा म माथि गएर भ्यू देखाइदिन्छु क्या तपाईँहरूलाई, आज कस्तो कस्तो खालको भ्यू देखाउँछु। अस्ति मैले आज बिहान जो पानी परेको थियो त्यहाँ घाँस काट्नु गएको बेला मोबाइल लगेर देखाउनु भएन तपाईँहरूलाई। आज ल अलि भोलि घाँस काट्नु जान्छु, त्यसो बेला म त घाँस पनि खतरनाक पाराले काट्छु नि त, खतरनाक पाराले। त्यसैले म देखाउँछु। त्यहाँ झर्ना भन्छ एउटा, झर्ना भन्ने सानो छ, सानो सानो झरना टाइपको छ। कुराकानी सुन्न आऊ कि हल्का यहाँ त्यहाँ कुरा गरिरहनु भएको छ आमा र त्यहाँ तलको आमा हुनुहुन्छ हाम्रो घरदेखि तलको त्यहाँ उहाँ देखिन्छन्।
ऊ देख्नुभयो होला, होइ हुन्छ देख्नुभयो नि। हल्का फेरि यहाँ हुन्छ कि यो उज्यालो हुन्छ अनि देखिन्न क्या त्यही बेला हल्का। होला कसले फेरि गाली गरौँ, अब बोल्ने बेला पनि गाली गर्ने मान्छे कोत्ते गर्दैन फेरि यस्तो ठुलोमा यस्तै कसको गर्दैन। यो कोदो कसको त्यही पनि अन्नलाई फेरि जस्तो हुन्छ कि फेरि अन्न सर घन्टा यसको बिमार हुने फेरि म चाहिँ आँखा के दिन फेरि यसको बिमार हुने फेरि उयो फेरि ओहो भेरी ऊ त्यो भेरी पौडी खेल्न जाने हुन्थ्यो, तर के जानिदिनु परेन, परेन भन्ने मिलेन, पैसा पनि हुनु पऱ्यो नि। ऊ उहाँ भेरी या दामी भेरी छ नि। ओ हेर्दै छन् यहाँनिर छन् बाख्रा। कसका बाख्रा भन्नुभयो? ओ त्यहाँ यहाँनिरबाट आउनु, खोइ त्यतै त आउलान्, ऊ यहाँनिरबाट आउनु, रोक्न म ल्याउँछु अहिले, त्यतिखेर चाहिँ आउँछन्, रोक्नु आउँछु। ल ल कमराहरू एउटा काम गर्नु पऱ्यो। ओ हाम्रोबाट त हाम फालिदियो त्यहाँबाट। ल ल ल्याउँछु, हानिदिन्छु, उता भाइ हानिदिन्छु, हेर्नु होला। हजुर त नै त्यहाँनिर गएको छ नि, यता कहाँ आउने यता? खै त्यो पुगेको छैन भन्नुहुन्छ र। यहाँ फेरि माहौल कडा भयो कि बाख्रा आउनु छोड्यो बाख्रा, त्यहीँदेखि बाख्रा तलतिर कता गयो कि, त्यही भएर बाख्रा छोड्नु जानुपर्ने अवस्था आयो। उनी उता तल गयो क्या तलतिर। ओहो फेरि घाँस त फेरि गर्दन ए कसको फेरि उसको हो क्या, उसको भन्नाले अब तपाईँ चिन्नु त्यसलाई देखाउला म फेरि गोलपुरतिर गयो भने गोलपुरतिर कहिले कहिले गएको हुन्छ म त्यसलाई देखाउँछु त्यो बारी त्यसकै होला जहाँसम्म लाग्छ मलाई। त्यसले यो भलग हेऱ्यो भने फेरि मलाई डर गाडी गर्ला, त्यही पनि बाल छैन, तर मभन्दा चाहिँ ठुलो हो त्यो मान्छे, तर त्यही पनि बाल छैन। गाउँतिर सबैलाई दाइलाई पनि दाइ हो कि कोही धान काट्ने कार्यक्रम कडा चलिरहेको छ, हाम्रो पनि एक दुई दिनमा धान पनि काटिन्छ। उता माथितिर थियो, उता उता माथितिर बारी छ, अनि उता पनि छ, उता पनि छ, उता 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 जतिकै छ। अनि टक्क लगाएर अनि ऊ पनि यसो घाँस काटिन्छ, धान सान काटेर जोत्यो पनि बल आउँछ। त्यसरी म अझै 10-15 दिन बस्छु कि म्याक्समा 15-20 दिन त बस्छु बस्छु नै, ए कहाँ म्याक्स भनेर नै नै बहुत दिन बस्छु। कम बस्यो भने यतिमा 10 दिन त बस्छु बस्छु बस्छु, 10 नै 15 दिन बस्छु बस्छु, कम बस्यो भने दसैँ मान्नु जाने हो कि टक्क लगाएर। अब नत्र दसैँ तिहार मान्ने जाने त कपडा पनि ल्याएको छैन कि फेरि। त्यो यो गाइजहरू ए मुड लगायो भने फेरि कपडा बिना यस्तै कपडा लगायो भने दसैँ तिहार तिहार छैन, भैली सेली खेल्न जाने हो कि ए यता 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 यतातिर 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 जतिर जाने हो कि, बुझ्नुभयो? त्यो भएन। ऊ हाम्रो एउटा के अरे त्यो नाम के अरे, के भन्छ त्यसलाई, त्यसको नाम के भन्छ भनेपछि ऊ कस्तो याद आएन यार, कस्तो दिमाग पनि छैन यार, के दिमाग किन छैन, छ दिमाग छ कि। अब ऊ भन्छ नि त सल्यान जिल्लाको सबभन्दा ठुलो ठुलो डाँडा के मेल्ला भन्छ नि त्यसलाई, त्यो चाहिँ त्यो नामसाम याद आएन मलाई। उतातिर थियो, उतातिर उतातिर उता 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 उतातिर हो, त्यही डाँडा हो कि, त्यही डाँडा हुन् कुन हुन् ठ्याक्कै थाहा छैन, त्यो ठ्याक्कै थाहा छैन, तर चाहिँ त्यही हो। त्यतातिर खोइ कस्तो भुस लागेको छ यो त, यस्तो लागेको थियो बिहान त। अब भोलि बिहानतिर देखाउँछु म तपाईँलाई, घाँस काट्नु गयो भने देखाउँछु भोलितिर अर्को भ्लगमा, भोलि बिहान नै अर्को भ्लगमा देखाउँछु। त्यही हो गाइजहरू, राम्रो घाम लाग्छ यता टक्क गाई गोरु चलिरहेको छन्। त्यही हो, अहिले के के हुन्छ अहिले फेरि म भेटिहाल्छु हजुरहरूलाई अहिले फेरि भेट्छु त गाइजहरू। अहिले चाहिँ फेरि एउटा फेरि मास्टर प्लान आइसक्यो मेरो, फेरि पहिला जस्तै एउटा रोड बनाउँथेँ कि त्यस्तैमा रोड बनाउँथेँ, रोड बनाउनु लाग्थ्यो एउटा म। अनि फेरि क्यामेरा स्ट्यान्ड यस्तो जुगाड लगाएर टेकाएर टक्क लगाएर राखेर देखाउँछु म तपाईँहरूलाई गाडीहरू राम्रोसँग। त्यसपछि गरिदिनु है, देखाउँछु यहाँबाट कस्तो भिडियो। ए मेसीको जलको देखिएको छ होला गाइजहरू, मिलाएर हेर्नु होला है त, मिलाएर हेर्नु होला। रोड खन्ने एउटा मैले उपकरण ल्याउनु बिर्सेछु भन्नु मिल्दैन, उपकरण रोड खन्ने यस्तो उपकरण देखा देख्दैन मलाई, त्यो मिलाएर हेर्नु होला है। मिलाएर एकछिन म गएर त्यो हेर्छु है कस्तो आएर भिडियो, एकछिन हेर्छु है, देखेर चाहिँ हेर्छ भनेर म एउटा हेर्ने एउटा मान्छेलाई यस्तो गराइदिन्छु, यस्तो गराएपछि म जस्तो यस्तो मान्छेले देखिन्छ, त्यस कारण म देखाएर चाहिँ मलाई आइडिया लगायो, आइडिया लगाउनु पऱ्यो, आइडिया हेर्छु है त म देखेको छैन भनेर टक्क लगाएर एकदम फर्स्टको लास्ट भन्दा मा फर्स्टको लास्ट देखेर रहेछ। म टक्क लगाएर रोड सोड खन्नु पऱ्यो गाइजहरू, अब टक्क लगाएर फर्स्टको लास्ट गाइजहरू अहिले चाहिँ मैले बनाइसकेँ। कस्तो बनाएको छु भने फेरि नहेर्नु होला फेरि। ल ल हुन्छ सर्छु, तल जान्छु। ए आमाले त तल जानु फेरि जस्तो बनाएको छु फेरि त्यस्तै चित्त बुझाउनु पऱ्यो फेरि। सिंहदरबार पनि सिंहदरबार अघि कस्तो थियो अहिले कस्तो थियो हेर्नुहोस् है। मलाई बिफोर र अपलोड भन्न आउँदैन। ए आइसक्यो नि त कस्तो यार आउँदैन अहिले फेरि लाएर आहा स्ट्यान्डले जे होस् धेरै साथ दियो, जान्छु क्या जान्छु। स्ट्यान्डले जे होस् धेरै साथ दियो मेरो स्ट्यान्ड ठमेलमै अब जान्छु stand, my stand my stand my stand my mobile holder. English मिल्यो र हल्का इङ्ग्लिस पनि बोलिदिन्छु के। अब इङ्ग्लिस मिल्यो भने अब मलाई एकजनाले 10 सब्सक्राइब हान्नु पऱ्यो, मिलेन भने एकजनाले 2 सब्सक्राइब हान्नु पऱ्यो मलाई। त्यही हो गाइजहरू, त्यही हो। अब देखाइन्छु है कस्तो छ। स्ट्यान्डलाई पनि हेर्नु परेन, स्ट्यान्ड त म यता म सुरुदेखि हो, यहाँदेखि यो चाइना जाने, चाइना बोर्डरबाट आयो नेपाल, सुई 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 यो पुरै नेपालको पुरै मेन हाइवे हाइवे यहाँबाट यहाँ पुरै यहाँ बहुत अप्ठ्यारो छ फेरि, बहुत अप्ठ्यारो हुने हुने यस्तो अप्ठ्यारो हुने हुने ए खोइ यहाँ त गाडी आउटिन अरे। यहाँ फेरि यस्तो यहाँ फेरि सिंहदरबार, सिंहदरबार, सिंहदरबारको इन्ट्री, सिंहदरबारको झन्डा, नेपालको राष्ट्रिय झन्डा, नयाँ झन्डा ल्याएँ मैले। सिंहदरबार त अब जस्तो बनाले केटाहरूले, जेनजीको नाम लिएर के के गरे केटाहरूले, यसबारेमा चाहिँ म के भन्न चाहन्न, त्यही हो। यस्तो गरेर म गाडी ल्याम्बरगिरी चलाउनु परेन, ल्याम्बरगिरी एकछिन चलाइसकौँ अब। ल है त गाइजहरू, ज्वाइँ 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 ल्याम्बरगिरी यस्तो पहिला त मैले किन देखाएको भने तपाईँहरूलाई, पहिला त म हामीहरू यस्तो गर्थ्यौँ, बहुत बनाउने, ए उतातिर ऊ त्यहाँतिर गएर लग्थ्यौँ गाईहरू, यतिर लग्थ्यौँ, यस्तो बनाउँथ्यौँ कि पृथ्वीमा। अब ल्याम्बरगिरी चलाउँथेँ, ल्याम्बरगिरी ल्याम्बरगिरी ओखो खोइ ल्याम्बरगिरी चलेको, ल्याम्बरगिरी खऱ्यो, ल्याम्बरगिरी खस्यो, ल्याम्बरगिरी खसेको मैले पचक्क भने यसलाई सुई अब यतिमा कुदा भयो यार, कुदा भयो, यो गऱ्यो पहाडै फालियो अरे घचक्क गऱ्यो सुई ब्याग तान्नु गऱ्यो, आमा ल्याम्बरगिरीले सुई ल्याम्बरगिरी लिएर ल्याम्बरगिरी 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 हजुर यस्तो। अनि यहाँ यो चाहिँ टावर हो, चाहिँ टावर हो के म तल जान्छु है। सेल्फी स्टिक नै फालिदिएँ मैले। यो चाहिँ टावर हो मेरो। अब चाहिँ यहाँ चाहिँ देखाउन ओइ यहाँ त भाइ टचको थल्लै के फेरि तपाईँहरू सुनौ डल्लो देखाउनु लाग्यो भने भरे। यहाँ चाहिँ टावर रहेछ। यो चाहिँ ल्याम्बरगिरी चाहिँ यति छ ल्याम्बरगिरी, यहाँ मैले 80 करोडको ल्याम्बरगिरी मैले छोडिदिएँ कि कति पैसा छैन मसँग थाहै होला तपाईँहरूलाई। 80 करोडको ल्याम्बरगिरी, यी 80 बिलियनको टावर हो त्यो, कसी खिलियनको ऊ यत्रो पिच। यो त खोज्ने खन्ने जेसिबी यो ए उहाँ गर्छ। अब म त यहाँबाट सुई तल आम हाल्यो, त्यो ढुङ्गा रहेछ नि, आम हालिदिएँ। आइए मेरी यसको गर्दन छुट्याइदिएँ। ओ खोइ 10 कुनी अब खाजा पनि मिठो ह्याट सो भाइहरू कडा त कडै हो, बवाल त बवालै भइरहेको थियो क्या हाल। म फेरि यस्ता रुखहरू यिनीहरू यति काट्छु यति काट्छु पुरै छोडिदिउँ, तर फेरि जङ्गलमा फेरि काट्दैन थिएँ म, काटेँ जस्तो लाग्छ लाग्छ कस्तो लाग्छ तपाईँहरूलाई हेर्नु, मेरो बानी हेरेर थाहा पाउनु पर्ने अब मेरो फेरि कति फेरि भइरहेको फेरि बोल्ने बेला फेरि म चाहिँ अब फेरि कडा तपाईँहरूलाई के देखाउनु लाग्छ के नै के देखाउनु कति हेरे हेरे हेर्नु लागेको मेरो भिडियो हेरेर बस्ने अरू केही होइन। म चाहिँ टक्क लगाएर हेर्न आएर बसेर आहा यस्तो दामीसँग भ्यू हेर्दै बस्ने। खोलाको आवाज सुन्नुभयो कि भएन? खोलाको आवाज सुन्नुभयो? खोलाको आवाज, खोलाको आवाज कति दामी आउँछ कि। त्यही भएर मलाई त पौडी खेल्नु जानु छ एक दिन, एक दिन पौडी खेल्छु। पौडी खेल्नु ताल त छैन, त्यही पनि पानीमा खेलिदिन्छौँ हामी पौडी, ताल चाहिन्न हामीलाई। त्यही गाइजहरू कति दामी यो आएछ कि भाइ वेदरले पनि आज हल्का फुल्का वेदर कस्तो फेरि इङ्ग्लिस बोल्न खोज्छ, कति इङ्ग्लिस बोल्ने एउटा आउँदैन यार फेरि। वेदर न मौसम एकदम आज फेरि हल्का उतातिर म गए फेरि यतिर घाम लाग्थ्यो होला, यतिर यहाँ फेरि घाम लाग्थ्यो होला। अब म यहाँ छु, उतातिर घाम लागेको छ। अब यस्तो छ कि नाम मात्रै किरण भएर के गर्नु, जब कि सूर्यको किरणले मलाई साथ नदिएपछि रुन मन लाग्दैन मलाई। हल्का यहाँ उ लाग्थ्यो कि बुझ्नु न आफै मिलाएर। त्यो गाइजहरू टक्क लाएर त्यो टक्क कति टक्क लाएर अब यहाँ भयो तला बाघलाई पनि हल्का फेरि चाहियो होला, खानै मिठो मसिनो। नेगेटिभ सोध्नुहुन्न है, नेगेटिभ सोध्नुहुन्न, नेगेटिभ माइन्डबाट हटाइहालौँ। त्यो गाइजहरू कडा कडावाला भ्लग आउँछ अब फेरि, कडा कडावाला हाल्छु म भ्लग। आजलाई चाहिँ यति नै, अब अर्को भिडियो अर्को भ्लगमा भेट्नेछु। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, राम्रो लाग्यो भने आफ्नो राम्रो लाग्यो भने राम्रो लागे पनि नलागे पनि सब्सक्राइब चाहिँ हान्न चाहिँ नभुल्नु होला। यदि झन् राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर नगरेपछि फेरि के हुन्छ थाहै त होला, के हुन्छ थाहै त होला। मसँग बम छैन, नत्र बम भएर ल्याएर उडाइदिनु हुन्थ्यो। त्यही हो गाइजहरू, आजलाई चाहिँ यति नै। हस् त बाई बाई गाइज, फेरि अर्को भिडियोमा भेट्नुला। तपाईँहरूको माया छँदैछ, त्यही हो, अर्को भिडियोमा भेट्नेछौँ है त गाइजहरू, बाई बाई।